सरकारी जागिरबाट रिटायर भएका विशेष गरी भुपूहरू थुप्रै हुनुहुन्छ कि, अनि उहाँहरूलाई घरमा बसिराख्नु भन्दाखेरि यहाँ आउने फिटनेस पनि हुने, मजा पनि आउने होइन। अनि साँच्चै त यो यस्तो अभियान गर्दाखेरि मान्छे धेरै डिप्रेसनको शिकार हुनबाट बचेछन्।
निशाने दोभानमा रिटर्निङ वाल लाउँदा लाउँदै अचानक एकजना हाम्रो टेकबहादुर तेयुङजी, उहाँ मेरो आफ्नो नाता पर्नुहुन्छ।
अनि खाली हुनुहुन्छ भने धरानमा त्यत्तिकै बसिराख्नु भएको छ तपाईँ होइन, त्यस्तो हुनुहुन्छ भने आउनुहोस् यहाँ आएर, अरू बेला नि आएर श्रम गर्दा हुन्छ नि त यहाँ त होइन। यहाँ पानी लाउँदा भयो, बिरुवा
आसेवारू
सेवारो।
आसेवारू, उहाँ तपाईँको के बोल्नु?
नमस्ते, म चाहिँ लक्ष्मी लिम्बू हो। उहाँ मेरो काकी सासू हुनुहुन्छ है। उहाँ चाहिँ आज बितेको त्यस्तो तेस्रो दिन भयो।
हजुर हजुर।
अनि उहाँको आज सुधाइ चलिराखेको बेलामा अब फुलहरू पनि अब धेरै भइरहेछ। मेरो काकी सासूलाई चाहिँ फुल असाध्यै मन पर्ने भएको कारणले उखालेर फ्याँकिदियो है।
यो अब पुरै यो देशकै यो होइन अभियान भयो क्या। अब यो हर्क साम्पाङको अभियान होइन, पुरै देश
हामी त खालि भानुचोकलाई सफा बनाऊ भन्दैछौँ क्या। सफा बनाउनु भनेको नराम्रो कुरा होइन नि त।
होइन।
मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला।
ओसो माथि निशाने दोभानमा रिटर्निङ वाल लाउँदा लाउँदै अचानक एकजना हाम्रो टेकबहादुर तेयुङजी, उहाँ मेरो आफ्नो नाता पर्नुहुन्छ। उहाँले मलाई चिन्नुहुन्छ, राम्ररी चिन्छु म उहाँलाई। उहाँ बेगर हामी भएको होइन, हाम्रा बुढा मौलीहरू हुन् उहाँहरू, तर साइनोमा चाहिँ अब तलमाथि भइहाल्छ। उहाँ मेरो बोजू नै, बाउ बाजेको श्रीमती नै तेयुङ। अनि उहाँ हाम्रो टेकबहादुर तेयुङजीले आफ्नो श्रीमती निधन भएको आज सुधाइको दिन खाजा के गरौँ त, त्यहाँ श्रम गर्दैछ भन्ने थाहा पाएपछि लौ न मेरो श्रीमती मरेर गए तापनि उहाँको सम्झनामा मैले यो खाजा पुर्याएँ भने किनेर मेरो श्रीमतीले पनि मरेर गए तापनि उसले उसको आत्मशान्ति हुन्छ भन्ने उहाँको धेरै ठुलो धारणा रहेछ। त्यो धारणाले गर्दाखेरि उहाँले यस्तो नास्ता समेत र उहाँले अलिकति खर्च पनि यो बापत यो नपुगेमा फेरि पनि के अरे केही ड्रिङ्कहरू खाजाहरूको लागि चाहिँ फेरि उहाँले पैसा थप्नु भएको छ 4700। मलाई के लाग्छ भने 4700 4700 भन्छ, 4700 उहाँले पठाउनु भएको छ। ल्याइदिने उहाँ हाम्रो नानी मेडिकल बुहारी, मेडिकलको बुहारी
उहाँको बुहारी हजुर लक्ष्मी लिम्बू।
लक्ष्मी लिम्बू ज्यूले उहाँ पनि एकदम जाँगरैलो हुनुहुन्छ। सुई हान्नु, प्रेसर नाप्नु, खोइ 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 ठिकठाक गर्नु, अनि उहाँ पनि भयङ्कर एक्सपिरियन्स नर्स काम गर्नुहुन्छ। र म के भन्न चाहन्छु भने जो बित्नुभयो ऐतरानी तेयुङ चङबाङ हो, अब उहाँ बित्नु भए पनि उहाँको आत्माको शान्ति राम्रो होस्, पुरा होस्, चिर शान्ति मिलोस्, के अरे सबैलाई होस् भनेर म त्यो भन्छु। यो फुल भोलि रोपेको उहाँले देख्नुहुन्छ, यो फुलमा उहाँ आएर चाहिँ घुमिबस्नुहुन्छ। र यति भन्दै म उहाँको आत्माको शान्तिको लागि एक म शिर झुकाइदिन चाहन्छु। र यति भन्दै म पनि यो मेरो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। आशीर्वाद
सेवारो।
आशीर्वाद। उहाँ तपाईँको के बोल्नु?
नमस्ते, म चाहिँ लक्ष्मी लिम्बू हो। उहाँ मेरो काकी सासू हुनुहुन्छ है। उहाँ चाहिँ आज बितेको त्यस्तो तेस्रो दिन भयो।
हजुर हजुर।
अनि उहाँको आज सुधाइ चलिराखेको बेलामा अब फुलहरू पनि अब धेरै भइरहेछ। मेरो काकी सासूलाई चाहिँ फुल असाध्यै मन पर्ने भएको कारणले उखालेर फ्याँकिदियो है। उखाल्दाखेरि चाहिँ मलाई चाहिँ माया लागेर मेरो काकी सासूको नाममा किन होइन यो फुल किन यति राम्रो फुल फुलिरहेछ, उहाँहरूलाई ल्याएर ओसोमा लिएर रोपौँ भनेर। अनि अर्को कुरा यो खाजाहरू हो, यो फुलले चाहिँ हाम्रो काकी हुनुहुन्छ भनेर जनाउनुहुन्छ नि त यो संसारमा।
श्रम स्मृति पार्कमा। हजुर हजुर हजुर।
त्यही भएर त्यसको लागि पनि हो। अर्को यो खाजाहरू अनि पैसा पनि काकाले अलिकति अहिले हामी तल ऊ भइ नै राखेको छ, सुधाइ कार्यक्रम भइरहेछ, त्यही भएर हतार हतार नै भएर यो चाहिँ बुझाएर जाउँ भनेर चाहिँ मैले चाहिँ खास हजुर फर्किहाल्छौँ।
भनेपछि अहिले चाहिँ अब तपाईँहरू फर्किहाल्नु?
यो खास हामी हतार हतारै आएको। यो फुल पनि एक त मर्ने भयो है, अनि फुललाई चाहिँ बरु यता तल त्यो उसमा छ नि, यता तल बिपी पार्कमा त्यहाँ ड्याममै रोपिदिउँ भन्ने।
हजुर।
राम्रो राम्रो फुल चाहिँ एकदम राम्रो खालको फुलहरू छ कि, अनि रोपौँ न भनेर नि खास यहाँनिर रिक्वेस्ट गर्नु पनि आएको म चाहिँ।
ल हजुरलाई धन्यवाद।
अनि यो अब बुझाउनु पनि आएको। ल
ल हजुर, यति भन्दै हामी बिदा चाहन्छौँ।
हुन्छ। ल तपाईँ मिडियाकर्मीहरूलाई पनि हाम्रो धन्यवाद, तपाईँहरूले गरेर सारा संसारले देख्छन् होइन।
ल।
यो लादा भयो होइन आमा?
स्टाफ छ कि त्यही भएर त्यति गाह्रै चाहिँ छैन।
हजुर
पहिला चाहिँ अब सबै आफैले भ्याएर होइन, अनि 12 बजीदेखि यता आउनु पर्थ्यो। अहिले चाहिँ स्टाफ छ, स्टाफले अलिकति सहज भइरहेछ।
हजुर हजुर
अनि अब अहिले खासै त्यस्तो यहाँ पनि अभियानहरू त्यस्तो छैन, आउनै पर्ने। पहिला अब यो ट्याङ्कीहरू बनाउँदा त होइन आउनै पर्छ नि त, किनभने यत्रो निर्माण भइरहेको थियो, जति छिटो भयो त्यति हामीलाई सहज त हुन्छ भनेर एकदम मरिहत्ते गरियो भनौँ न।
हजुर।
अहिले अब आइराख्नु भएको छ थुप्रैजना होइन, त्यस्तो गरिहाल्नु नि।
पछिल्लो समयमा आज अलिकति आजको शनिबार चाहिँ धेरै नै ठुलो सङ्ख्यामा हामी देखिरहेका छौँ होइन। उहाँहरूको उत्साह जोस पनि जति बेला पहिला थियो नि
आज त्यस्तै छ आज, त्यस निकै धेरै आउनु भएको छ।
त्यस्तै देखि। हजुर
अब किनभने अब त्यो एउटा श्रम कल्चर बसाउँ भनेको यही त हो। अहिले यो श्रम अभियान चलिसकेपछि मान्छेलाई धरानमा धेरै रिटायर भएर बस्नु भएको छ नि त होइन।
हजुर
विदेशमा अब 10-12 वर्ष बसेर होइन आएकाहरू, अनि यहीँ पनि सरकारी जागिरबाट रिटायर भएका विशेष गरी भुपूहरू थुप्रै हुनुहुन्छ कि। अनि उहाँहरूलाई घरमा बसिराख्नु भन्दाखेरि यहाँ आउने फिटनेस पनि हुने, मजा पनि आउने होइन। अनि साँच्चै त यो यस्तो अभियान गर्दाखेरि मान्छे धेरै डिप्रेसनको शिकार हुनबाट बचेछन्, तर त्यो विषयमा मान्छेले सूक्ष्म एनालाइसिस गरेका छैनन् होइन।
सही।
यति मजा आएछ सबै साथीभाइसँग, किन डिप्रेसन भनेको त त्यो एक्लै बस्दाखेरि धेरै सोच्ने होइन, किन समस्या हरेक नेपालीलाई छ नि त। अनि कोठामा बस्यो सोचो है, खालि सोच्ने काम मात्रै हुन्छ। त्यो भएपछि अनि डिप्रेसनमा धेरै जान्थे। अब अहिले यहाँ चाहिँ यति राम्रो वातावरणमा होइन, स्वच्छ हावा श्वास प्रश्वास लिन पाइरहेको छ। साँच्चै यहाँ आएर डेली आएर 2 घन्टा मात्रै काम गर्ने भने नि 40 वर्ष मात्रै बाँच्ने मान्छे 45 वर्ष, 45 वर्ष मात्रै बाँच्ने 50 वर्ष, 50 मात्रै बाँच्ने 55 वर्ष, आयु बढ्छ क्या।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि कस्ता श्रमदाताहरू नै भनौँ न होइन चाहिँ यहाँनिर चाहिँ अहिलेसम्म आइरहेछ तपाईँको व्यक्तिगत विश्लेषणमा चाहिँ?
मैले अघि भने त्यस्तै अब रिटायर भएका विशेष गरी हुन त अब काम छैन, काम नभएपछि अब बेरोजगारहरू पनि आउनु भएको छन् होइन।
हजुर।
कोही रोजगारै हुँदा पनि अब टाइम मिलाएर आइराख्नु भएको छन् होइन, शनिबार पारेर अथवा कुनै त्यस्तै पारेर। अनि अब व्यापार व्यवसाय गर्नेहरू पनि अब म आफै पनि त अब व्यापार सानोतिनो व्यापार गर्ने मान्छे होइन, समय म्यानेज गरेर आइरहेको छु भनेपछि मिश्रित खालकै छन्। तर अधिकांश रिटायर भएकोहरू होइन डेली आउनु भइरहेछ होइन, त्यो पनि हिँडेर आएर हिँडेर जान्छन् होइन। कति मजाले भनौँ उहाँको स्वास्थ्यमा अब लगभग मलाई चाहिँ लाग्छ त्यो समस्या त्यति आउँदैन क्या, किनभने फिजिकल्ली उहाँहरू फिट हुनुहुन्छ क्या। यहाँ आएर श्रम गरिराख्नु भएको छ, यस्तो स्वच्छ हावा लिइराख्नु भएको छ होइन। यहाँको हावा पोल्युटेड छैन नि, एकदम स्वच्छ छ क्या यहाँको हावा। अनि यो वरिपरिको सराउन्डिङ यो इन्भाइरोमेन्ट हेरो कति आनन्द आउँछ। अनि आफूले काम गरेको यो ट्याङ्कीहरू हेरो है, अब हो है मैले श्रम गरेर बनाएको भने कति गर्व फिल हुन्छ क्या मान्छेलाई। अनि त्यो भएको हुनाले उहाँहरूको स्वास्थ्य त्यतिकै राम्रो हुने भयो, उहाँहरूको आयु लम्बियो, प्लस राज्यलाई योगदान भयो। यो त राज्यलाई दिएको योगदान हो नि, यो कहाँ हर्क साम्पाङलाई दिएको हो योगदान होइन, यो त राज्यलाई दिएको योगदान हो क्या।
पक्कै पनि।
तर मान्छेहरूले चाहिँ के सोच्छन् भने केही मान्छेहरूले, धेरै त नभनौँ, केही मान्छेहरूले चाहिँ हर्क साम्पाङको यो अभियान हो, हर्क साम्पाङलाई सपोर्ट गर भन्छ कि, यो त हामीले राज्यलाई दिएको सपोर्ट हो क्या, यो बुझाइमा कमी छ। त्यसो हुनाले यदि त्यस्तो अब हुनुहुन्छ भने, खाली हुनुहुन्छ भने, धरानमा त्यत्तिकै बसिराख्नु भएको छ तपाईँ होइन, त्यस्तो हुनुहुन्छ भने आउनुहोस् यहाँ आएर, अरू बेला नि आएर श्रम गर्दा हुन्छ नि त यहाँ त होइन। यहाँ पानी लाउँदा भयो, बिरुवा गोड्दा भयो होइन, धेरै त्यस्तो यहाँ छ। त्यही त श्रम संस्कृति पार्क भन्नुको कारण त्यही हो त नि, यहाँ जे पनि गर्दा भयो नि होइन, जे गर्दा पनि यहाँ स्वास्थ्य भइन्छ।
हजुर। जति बेला यो साबुन फ्याक्ट्री सुरु हुँदै गर्दा संरचनाको लागि आवश्यक गिटी कुट्दै गर्दा त्यहाँ एउटा उत्साह जोस देखिएको थियो होइन। अलिकति त्यहाँ बन्द भइसकेपछि धराने जनता जति पनि श्रमदाता हुनुहुन्थ्यो अलिकति मन मरेको जस्तो होइन हामी देख्यौँ त्यहाँनिर होइन। तर आज यहाँ आउँदै गर्दाखेरि अझै यहाँ श्रमदाताहरूको उत्साह निकै नै देखियो होइन। श्रमदाताहरूको त अझै पनि श्रम गर्ने चाहना इच्छा त रहेछ नि होइन।
र त भनेको अघि मैले भने जोडेँ नि, मान्छेलाई श्रम गर्ने एउटा कल्चर भइसक्यो अब यो त कल्चरमा गइसक्यो होइन, यो त श्रम कल्चर बसिसक्यो क्या। अब धरानको स्पेसली धरानको मान्छेहरूलाई भनौँ न, नेपाल अधिराज्यकै मान्छेहरूमा अस्ति कैलालीबाट 6 दिन बसेर होइन गिटी कुटेर जानुभयो नि, त्यो किन भन्दा त त्यो कल्चरले हो क्या, यहाँको कल्चर उहाँ सिक्न आउनु भएको के रहेछ त भन्ने कुरो भनेपछि चाहिँ अब यो चाहिँ एउटा धरानको मात्रै भएन अब यो ठाउँ होइन, यो ठाउँ सम संस्कृति पार्क भनेको चाहिँ ओभरअल होल नेपालको साथै अन्तर्राष्ट्रिय स्तरमा पनि जो जसले यसको सूचना पाउनु भएको छ उहाँले के भयो कसरी भइरहेछ भनेर धेरै पहिला पनि धेरै विदेशीहरू पनि आउनुभयो नि त होइन, स्कटल्यान्डबाटै धेरै आउनुभयो, स्विडेनबाट आउनुभयो, फ्रान्सबाट होइन, बेल्जियमबाट थुप्रै आइसक्नु भएको छ यहाँ।
हजुर। त्यो चान्चुने कुरा होइन नि त त्यो, होइन?
तर त्यसको चाहिँ हाम्रो रेकर्ड केही त्यस्तो छैन र मात्रै हो कि, तर त्यो जो जसले सूचना पाउनुभयो नि उहाँहरू आइराख्नु भएको छ क्या। अब यो आउने क्रम जारी छ। अब त्यसको लागि चाहिँ हामीले यहाँ केही त्यस्तो अब सूचना सङ्कलन गर्नेहरू देखि लिएर कुन ठाउँबाट आएको थियो होइन, त्यो एउटा रेकर्ड राख्ने कामहरू पनि अब गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। किनभने यो अब पुरै यो देशकै यो होइन अभियान भयो क्या। अब यो हर्क साम्पाङको अभियान होइन, यो पुरै देशको अभियान हो। त्यही भएर यी मान्छेहरू सबै पर साबुन फ्याक्ट्री बन्द भयो भने बित्तिकै अलिकति निराश भयो क्या, अब कहाँ श्रम गर्ने, त्यो कल्चर भइसक्यो होइन, अनि कल्चर भइसक्यो अब कहाँ जाने भन्ने कुरो भयो नि त। अनि यहाँ ठिक्क गर्दा यो शनिबारको दिनलाई उहाँहरूले यहाँ आज निकै त्यो भएर हेर्नु त यत्रो आउनु भइरहेछ यहाँ होइन।
हजुर हजुर।
यो किन आएको भन्दा त उहाँ अब हामी नै भनौँ न, एक दिन यहाँ आएन भने त के भएन भएन जस्तो हुन्छ क्या।
अझै पनि आउने क्रम छ।
भन्ने बित्तिकै अरूको कुरो के कुरा गर्ने, त्यो किसिमको त्यस्तो एडिक्सन भइसक्यो अब यो ठाउँको है।
अरूको के कुरा गर्ने होइन?
अनि आएर यसो 1 घन्टा 2 घन्टा बसेर होइन यसो हेर्दा मात्रै पनि त्यो मनमा यति शान्ति मिल्छ।
एउटा लतै भइसक्यो।
म अघि भने नि हरेक नेपालीको आफ्नो आफ्नो समस्या छन् होइन, विभिन्न टाइपको समस्याहरू छन्। विशेष गरी त हाम्रो आर्थिक समस्या नै हो होइन। अनि देशको स्थिति यस्तो छ त्यस्तो छ भन्दै बस्नु, त्यो चोकमा गफ लाउँदै चिया खाँदै होइन बस्नुभन्दा यहाँ आएर कमसेकम यहाँको माटो छुँदा, यहाँको पानी छुँदा होइन, यहाँको बिरुवा छुँदा त्यसले के हुन्छ भने मलाई पनि फाइदा भयो, राज्यलाई पनि एउटा यो त राज्यको लागि योगदान हो नि होइन, यत्रो आइराख्नु भएको छ, यो त राज्यको लागि गरिराख्नु भएको छ भनेपछि अब यो एउटा संस्कृति भयो यो हाम्रो क्या। अब अनि अब यो त चलिरहन्छ, यो चलिरहन्छ।
संस्कृति।
त्यसको लागि हामीले के के गर्ने भन्ने कुरो हामीले यहाँ धरानीहरूले यो ठाउँमा यो गर्ने भनेर त्यो टाइपले हामीले यो एउटा कार्ययोजना बनाएर होइन अगाडि बढ्यौँ भने अब भोलि धेरै आउन सक्छन्। जस्तो हिजो अब एकै दिनमा 8,000 9,000 मान्छे आए होइन, कति गाह्रो भयो हामीलाई व्यवस्थापन गर्न होइन, त्यस्तै आउन सक्छन्। अनि त्यसलाई मध्यनजरलाई कहाँ के गर्ने भन्ने कुरोहरू छ नि त। त्यही भएर थुप्रै विषय छन् यो संस्कृति पार्कको बारे। अब यहाँ आइसकेपछि यहाँको बोटानिकलहरूको बारेमा धेरै ज्ञान हुन्छ होइन। अनि यहाँको यो जियोलोजिकल भ्याल्युजहरू छन् यहाँको होइन। अनि हरेक कुरो छन् यहाँको स्पेसिसहरू, जस्तो खोलामा हुने होइन विभिन्न किसिमको स्पेसिसहरूदेखि लिएर यो ठाउँको के हो भन्ने कुरो अब धेरैले बुझ्ने मौका पायो नि त। त्यो केले गर्दा भन्दा त हर्क साम्पाङ अभियानले नै भएको होइन।
पक्कै पनि।
यो त हजारौँ वर्षदेखि यहाँ थियो नि, तर पहिला मान्छेलाई थाहै थिएन होइन। तर अहिले किन थाहा भयो भन्ने विषयमा चाहिँ यसको श्रेय भनौँ न, एउटा क्रेडिट चाहिँ हर्क साम्पाङ मेयर हर्क राज राईलाई नै जान्छ क्या। उहाँकै कारणले गर्दाखेरि यत्रो मान्छे आइरहेछन् क्या होइन। त्यो भएको हुनाले अब यसलाई चाहिँ संस्कृतितिर गइसक्यो र अब संस्कृति पार्कमा के गर्ने के नगर्ने भन्ने कुरोहरू पनि भोलि हामीले बनाउनु पर्ने हुन्छ। अब विशेष गरी अहिले 3 गाडी, अस्तिको दिन मात्रै 3 गाडी मान्छे आएर फुस्रेबाट हिँड्दै आउनुभयो क्या, गाडी ठुलो गाडी यता नआएर 3 गाडी मान्छे आउनुभयो।
3 गाडी।
अब तिन गाडी आउँदाखेरि यहाँ उहाँले फोहोर मैला गरिदिनु होला होइन, यहाँको बोट बिरुवा उखालिदिनु होला, त्यो नबुझेर एउटा हुन्छ नि त्यो कुनै प्लान्टहरू यस्तो मूल्यवान हुन्छ नि, यस्तो भ्यालु हुन्छ, त्यो नबुझेर उखालिदेलान् होइन, के गर्दा खोलामा आएर होइन फोहोर गरिदेलान्। त्यस्तो गतिविधिहरू चाहिँ हामीले अब रोक्नुपर्ने हुन्छ। आएर हेर्ने मात्रै क्या, अब वास्तवमा सुन्दरता भन्ने चाहिँ हेर्ने मात्रै हो क्या होइन। हामी चाहिँ छुन्छौँ क्या, झरना कति दामी हुन्छ हेर्ने भन्दा आनन्द लिने है।
हजुर।
तर गएर झरनामा मासु पोले खाएर हो, नुहाएर है, त्यो रेक त्यो अन्डर गार्मेन्ट्सहरू फ्यालिदिएर है, बिजोग बनाउँछौँ क्या हामी। अनि राम्रो चिजलाई चाहिँ त्यसो गर्ने होइन भनेर अब त्यो किसिमको नि अब यहाँ हाम्रो यी दिदीबहिनीहरूले दिन रात पानी लगाइराख्नु भएको छ होइन। यस्तो कल्चर पहिला थियो त, बिरुवा त पहिला पनि रोपिन्थ्यो होइन, थुप्रै सङ्घ संस्थाले रोपेको, यहाँ नि रोपेको हो, ऊ आमगाछीमा रोपेको, खोइ त त्यो बिरुवाहरू कता गयो त भन्दाखेरि त्यसलाई हेरचाह गरिएन क्या, त्यसलाई संरक्षण गरिएन होइन, रोपेर मात्रै होइन।
खै गरिएन, रोप्ने काम मात्रै भए।
त्यो भएको हुनाले अब हामीलाई पनि त बाबुआमाले जन्माइदिए, हेरचाह नगरेको हामी कहाँ अहिले यस्तो हुन्छ, बाबा उहिले मरिसकेको हुन्थ्यौँ होइन, के हुन्थ्यो, किराले खान्थ्यो होला। त्यो हुनाले हामीलाई बाबुआमाले
तर अगाडि चाहिँ रोप्न चाहिँ रोपियो, तर हेरचाह गरिएन।
गरिएन,
छोराछोरी जन्माइयो, त्यो छोराछोरीलाई पालन पोषण गरिएन।
पोषण हेरचाह गरिएन त मर्छ नि होइन। त्यो हुनाले
जस्तो अब सरसफाइको कुरा गरौँ होइन, प्रत्येक बिहिबार चाहिँ बेलुकी 7 बजे चाहिँ भानुचोक सरसफाइ अभियान स्वतन्त्र नागरिक तपाईँको अगुवामा संयोजकमा भइरहेको छ होइन। तर त्यहाँ अस्तिको पल्ट चाहिँ अलिकति गाजागुजुक भयो भन्ने खालको कुरा पनि छ होइन। हामी त खालि भानुचोकलाई सफा बनाऊ भन्दैछौँ क्या, सफा बनाउनु भनेको नराम्रो कुरा होइन नि त।
होइन,
त्यो भानुचोकमा व्यवसाय गरेर बस्नेहरू उहाँहरूकै लागि होला नि त, र प्लस अनि हाम्रो लागि हो होइन। तर त्यो अलिकति के भयो, त्यो अलिकति थोरै तपाईँले बुझेअनुसार।
हाम्रो मान्छे हामीमा के छ भने एउटा सङ्कुचित भावना चाहिँ के छ भने त्यो फोहोर मैला मात्रै होइन, अरू पनि म जोड्न चाहेँ। अस्ति जुन हाइवेको कुरोमा एउटा छलफलको कार्यक्रम थियो होइन, मैले पनि यो क्षेत्र धरान त हाम्रो हो नि त होइन, सबैको हो नि त। त्यो हिसाबले यस्तो विकास निर्माणमा अवरोध नगरौँ, यसको समाधान निकालौँ भनेर बोल्दाखेरि 15 नम्बरको आएर मान्छे किन बोल्ने, उसको वार्डै पर्दैन, उसको घरै पर्दैन भन्ने किसिमको त्यहाँ कुराहरू उठ्यो, आरोपहरू। त्यो होइन नि त, हामी यति सङ्कुचित हौँ, ए धरान हाम्रो हो क्या, त्यो बाटो बाटो भन्दा सार्वजनिक हो, जो कोही पनि हिँड्ने हो नि त। त्यो भएको हुनाले त्यस्तो कुरोमा के छ भने भानुचोक त मेरो होइन त, त्यसो भने त होइन, भानुचोक त मेरो वडा नि, म त्यहाँ बस्दिनँ पनि, मलाई के मतलब त फोहोर होस् कि सफा होस्। तर धरानको चिनारी भनेको चाहिँ त्यहाँबाट हुन्छ क्या। पर्यटकहरू आउँदाखेरि पहिलो पटक त्यहीँ भानुचोक देख्छन् होइन, अनि भानुचोक आउँदा चाहिँ फोहोरको मैला डङ्गुर है त्यस्तै अव्यवस्थित देख्यो भने त्यो पर्यटकमा कस्तो उसको मानसिकता कस्तो हुन्छ भन्ने कुरो हो क्या। त्यो भएको कारणले गर्दाखेरि भानुचोक सफा गर्नुपर्छ भन्नु कारण चाहिँ धरानमा जो कोही आन्तरिक होस्, बाह्य पर्यटक होस्, जो कोही पनि आएर पहिलो भेट भनेको चाहिँ भानुचोकमा हुन्छ क्या। त्यहाँका यातायात व्यवसायीसँग हुन्छ, त्यहाँको व्यापार व्यवसाय गर्नेसँग हुन्छ होइन, त्यो ठाउँसँग उहाँको पहिलो भेट हुने हुनाले त्यो ठाउँ चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने हो क्या हाम्रो। हामीले त्यो हिसाबले अब हर्क साम्पाङ अभियानमा थुप्रै अभियान चलिरहेको थिए होइन, श्रम अभियान, उता लागु औषध विरुद्धको अभियान होइन, यता सरसफाइ अभियानहरू थुप्रै भएको हुनाले हामीले सबै अभियानलाई बराबर लानुपर्छ भनेर हामीले चाहिँ स्वच्छ धरान सफा धरान अभियानलाई पनि लिएर जाउँ।
सरसफाइ अभियान।
लिएर जाँदा चाहिँ कहाँ गर्ने भन्दा चाहिँ त्यो भानुचोकमा पहिला गरौँ होइन, समस्या त सबैतिर छन्, अनि भानुचोक मात्रै धरान हो भनेर थुप्रैले भनेको पनि छन् होइन, त्यो होइन, थुप्रै ठाउँमा छन्। तर हामीले भनेको चाहिँ के भन्छ, भानुचोकलाई त्यसरी हामीले चाहिँ बढी अलिकति फोकस गरेको कारण चाहिँ हो यो कारणले हो। र धरानमा हामी मात्रै स्वतन्त्र नागरिक मात्रै छैन नि त, अरू थुप्रै सङ्घ संस्थाहरू छन्, पार्टीका थुप्रा भातृ सङ्गठनहरू छन् होइन। प्रत्येकले एउटा हप्ता एउटा दिन लिउँ त ल, एक दिन क्या, जस्तो बिहिबार हामीले लिइसक्यौँ होइन, बिहिबार परेन अब होइन, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार होइन, अरू सबैले एक एकवटा दिन लिउँ न हामी जस्तै क्या।
हो, सही भन्नुभयो। स्वतन्त्र नागरिकले बिहिबार दिन दियो।
बाहेक अब 6 दिन बाँकी रह्यो, 6 दिन सबै सङ्घ संस्थाहरूले एक एक दिन ल्याउँ त भानुचोक त्यत्तिकै सफा हुन्छ नि। तर अब हप्तामा एक दिन सफा गरेर त हुँदैन वास्तवमा, हामीले त त्यो हिसाबले पनि गरेको होइन, हामीले त एउटा जनचेतना फैलाउने हिसाबले गरेको हो होइन। अब जनचेतना ढिलो फैलियो त के गर्नु त अब होइन, त्यसमा त हाम्रो त दोष होइन, हामीले जानेको कुरो सिकाउने हो। अब गुरुले त आफूले जानेको कुरो सिकाउने हो, क भन् भन्दा क भनेन भने होइन, ए भन् भन्दाखेरि ए भनेन भने के, त्यो त टिचरको दोष त होइन नि त होइन। अनि हो त्यसरी भन्छन् कि म त अचम्म लाग्छ। अनि
खास त्यहाँ के कच चाहिँ के भएको थियो?
तपाईँको अगाडि फोहोर भयो, यत्रो दिन भइसक्यो हामीले सरसफाइ गरेको, यसो सफा गरिदिनुहोस् भन्दाखेरि त्यही विषयमा होइन, मेरो घर अगाडि हो, फोहोर होस् कि मैला होस् होइन, तिमीहरूलाई के मतलब, तिम्रो कहाँ कहाँको मान्छेलाई 400 भन्ने किसिमको कुरो गरे क्या। अनि त्यहीबाट चाहिँ हामीले चाहिँ त्यो अलिकति विवाद भयो होइन। अनि हाम्रा अभियन्ताहरूलाई मनपरी गाली गलौज गर्ने होइन, सिसिटिभी गर्ने कामहरू बढी भइरहेको छ क्या। त्यो भएर त्यसलाई अलिकति अब अर्कै तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामीले नगरपालिकामा नै एउटा ज्ञापन पत्र बुझाएका छौँ।
हजुर
अब अर्को बिहिबार चाहिँ हाम्रो 2 नम्बर वडाको वडाध्यक्ष पनि आउँछु भन्नुभएको छ। अब प्रत्येक बिहिबार आउँछु भन्नुभएको छ होइन।
हजुर।
अनि कमसेकम उहाँहरू जनप्रतिनिधि हो होइन। अनि अहिलेसम्म हामीले गराएका छौँ, नगरपालिकामा गराएका छौँ, वडामा गराएका छौँ होइन।
तपाईँहरूले जानकारी गराउनु भयो? हजुर।
अनि आउँछु भन्नु
वडामा पनि त्यस्तो आधिकारिक केही बुझाउनु भयो तपाईँहरूले लिखत?
लिखित त होइन, तर हामीले मौखिक जानकारी गरायौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ।
हजुर।
र केही झाडुहरू, त्यो ग्लोभ्सहरू होइन, अब हामीलाई त सबै गोजीबाट हामी त किन्दै गर्दैछौँ होइन। अनि अब सधैँभरि गोजीबाट साध्य नै होइन अब। अनि समय पनि दिइरहेका छौँ सबै भनेर। अनि के छ तपाईँहरूको भन्दाखेरि हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ त्यसमा।
जस्तो त्यो सरसफाइको कुरा एकदमै राम्रो कुरा आयो होइन। अब आगामी बिहिबार चाहिँ वडा अध्यक्ष पनि आएर चाहिँ त्यहाँ सहभागी हुने भन्ने खालको कुरा गर्नुभयो। जस्तो अस्ति अब सडकको विषयमा तपाईँले थोरै आफ्नो धारणा व्यक्त गर्नुभएको थियो, त्यही लागू हुनुपर्छ भन्ने त होइन होइन।
हजुर।
तपाईँले निकै नै राम्रो दमदार आफ्नो धारणा राख्नु भएको थियो, त्यसले अलिकति काहीँ कतै इफेक्ट परेछ तपाईँलाई? कसैले केही भने
यो सब धेरैले यो राम्रो कुरो हो।
तिमीले गल्ती बोल्यौ होइन भन्ने खालको त्यस्तो हुन्छ नि, सही बोल्यौ त्यस्तो भन्ने।
त्यस्तो त भनेको छैनन्, धेरैले सही कुरो बोल्नुभयो भन्ने छ। तर विशेष गरी त्यो जो जो त्यहाँनिर अब पीडित भनेर आउनु भएको छ नि, उहाँहरूले चाहिँ हो अलिकति आरोप लगाएको।
हजुर।
तर धरानमा धेरै ठाउँमा त्यस्ता घरहरू भत्किरहेछन् क्या। अब माछा भौरीमै अब कतिको आधी नै घर गयो होइन,
गयो गयो त।
गयो नि त। अब मैले अहिले भने पूर्वाधारको विकासको मुख्य पूर्वाधारको एउटा उनी भनेको नै रोड हो क्या। जब रोड बनिन्छ त्यस पछाडि हरेक कुरो त्यहाँनिर चाहिँ विकास हुँदै जान्छ। अनि त्यो कुरोलाई चाहिँ रोक्नुहुन्न भनेर हामीले भनेको त हो होइन। अब धरानलाई पर्यटकीय एउटा सहर बनाउनमा होइन, यो किमासाङका जोगमुनी कनेक्टिभिटीले ठुलो रोल खेल्छ क्या यहाँको आर्थिक सुधारकाहरू होइन। अनि मलाई लाग्छ यो 200 करोड खेल्ने ठाउँ हामीले सहज र चाँडो बनायौँ भने हाम्रो यहाँ आर्थिक गतिविधिमा पनि ठुलो परिवर्तन आउँछ क्या। यो करिडोरमा जो जो बस्नु भइरहेछ, विशेष गरी पर्यटकीय क्षेत्र भएको हुनाले पर्यटनसम्ममा जति लगानी गर्नुभएको छ नि उहाँहरूको चाहिँ त्यस पछाडि हो क्या रिटर्न आउने। अहिले भनेको चाहिँ खासै नाफामा कोही पनि छैनन् पर्यटनमा लगानी गर्ने साथीहरू, सबै घाटामै गइराख्नु भएको छ होइन। जस्तो अब हामी 2015देखि सबै घाटामै छौँ होइन। 15 7 22 भनेपछि झन्डै झन्डै 7 वर्ष अब 8 वर्ष हुन आँटेछ, हामी टोटल्ली लसमा छौँ क्या। तर हामीले के हेरिरहेको छौँ भने भोलि एक दिन आउँछ क्या, हुन्छ नि, एक दिन आउँछ समय भनेर हामीले त्यो चिजहरूलाई अहिले हामीले होल्ड गरिराख्नु कारण चाहिँ होइन त्यो हो। त्यसो भएको हुनाले त्यसको लागि त सुरु गर्नु पऱ्यो नि होइन। सुरै गर्नु दिइएन भने, बनाउँदै बनाइएन भने त विकास हुँदैन नि त भनेर त्यो हिसाबले हामी चाहिँ लागिरहेछौँ। अब कोही पुरै पीडित होला के होला त अब राज्य स्तरबाट गरिने कुरो हुन् क्या। तर हामीले भनेको चाहिँ त्यो चिजहरू चाहिँ चाँडो हुनु पऱ्यो भन्ने हो क्या हाम्रो माग चाहिँ होइन। यो होइन कि कोही सुकुमासी हुन्छ भने हामी ताली बजाउने पक्कै होइन होइन। तर
तपाईँले आफ्नो धारणा व्यक्त गर्दै गर्दाखेरि रामप्रसाद राईको घर त यहाँ हाइवेमा सडकमा त छैन नि त, किन बोलेको भन्ने खालको कुरा आइरहेको छ।
हुँदा हुँदै पनि त्यो चिज हो त्यसो भनियो क्या। तर त्यो होइन नि त। मेरो घर हाइवेमै हुनु, यदि मेरो घर हाइवे भएको भने म सायद यस्तो डिसिजन चाहिँ म गर्दैन थिएँ क्या। किनभने 100 जनाको घर भत्किँदैछ, मैले चाहिँ मेरो चाहिँ जोगाउनुपर्छ भन्ने होइन क्या, होइन होइन नि त। 100 जनाको भत्किरहेछ
तपाईँलाई के आकलन गरिरहेछन् भने रामप्रसाद राईको घर यदि त्यो हाइवेमा भइदिएको भएदेखि उसले यो कुरा बोल्दैन थियो भन्ने पनि छ क्या।
होइन, मेरो पनि उता घर छ, त्यहाँ पनि अब 50 फिट बाटो हुँदैछ होइन। सबैको माथिबाट काट्दै आउँछ, निर्णय हुन्छ 50 फिट बनाउने भनेर। मैले चाहिँ हुँदैन भन्नु हुँदैन क्या। हो, यसरी बुझ्नु पऱ्यो नि त होइन। राज्यबाट पनि गल्ती नभएको होइन, स्थानीय सरकारबाट यो त झन् झन् यो रोडको कन्सेप्ट भनेको त 50 वर्ष हुन आँटेछ होइन। अनि 30-31 वर्ष त स्थानीय सरकार सुरु भएकै भइसक्यो होइन। अब स्थानीय सरकार सुरु हुँदादेखिको जनप्रतिनिधिहरू पनि त्यहीँ थिए, अनि उहाँहरूको कमजोरी हो नि त।
यो त 50 वर्ष अगाडिको कुरो रहेछ त, उहाँले यो कुरोलाई के हो भनेर होइन त्यति बेलै मापदण्ड तयार पारेर त्यही हिसाबले सुरु गरेको भए हो। स्थानीयहरूले पनि छोडिदियो होला होइन, अब मापदण्ड पुरा भइसकेछ होइन, अब हामीले छोड्नुपर्छ पछि भत्किन्छ भन्ने हिसाबले गर्थ्यो होला नि त। अब त्यो गरिएन, गलत निर्णयहरू गरियो झन् होइन, सुधार गर्नु पर्ने ठाउँमा झन् बिगार गरियो क्या।
हजुर।
अनि हो त्यो कारणले गर्दा झन् अलिक समस्या भयो होइन। धरानमा थुप्रै समस्याहरू छन्, सबै यो गलत यो नियतको कारणले गर्दाखेरि धेरै समस्याहरू छन्।
छन्।
अब यो जलाधारकै विषयमा हेरौँ त, है यो निर्णय कसले गर्यो त? स्थानीय सरकारकै प्रतिनिधिले गरे, जनप्रतिनिधिले गरे।
गरे।
किन गरे भन्दा त गलत नियत राखेर गरे। एयरपोर्टको बारेमा त्यही हो होइन, फिजिबल छ छैन हेर्नुपर्छ होइन, बनाउने मात्रै भनेर हुन्छ। अब म जस्तो अब यहाँ ट्याङ्की बनाइयो नि, यो ट्याङ्की हचक घरमा बनाएको त होइन नि त, यो त पक्का सोइल टेस्ट गरेर यति भार क्यापेसिटीको यहाँको जियोलोजिकल यस्तो छ स्ट्रक्चर भनेर होइन, त्यो सबै छुट्याएर फाइन्ड आउट गरेर मात्रै त यो 2,10,000 भनेर गरिएको हो नि त होइन। भनेपछि अब एउटा घर बनाउँदा पनि विभिन्न कुरो अध्ययनहरू गरिन्छ होइन। त्यो हुनाले अब हच्चको भरमा गर्नुहुन्न क्या, योभन्दा अगाडिको निर्णय धेरै हच्चको भरमा गरे, त्यो गलत नियत राखेर होइन। अब बस पार्कको त्यही भएको हो होइन, महेन्द्र कलेजको जग्गा त्यही भएको हो, त्यस्ता थुप्रै छ। मन्दिरको जग्गा एउटा गुठीको त्यत्रो जमिन होइन खाइसकेको रहेछन् होइन। त्यो भएर सबै खराब छ भन्ने पनि होइन, खराबहरू चाहिँ थोरै नै हुन्छन् होइन, तर उनीहरू बजारमा देखिन्छन् क्या, जहीँ त्यहीँ देखिन्छन् क्या। तर सत्य मान्छेहरू चुपा लाएर बसेका हुन्छन् होइन, तर हेरिरहन्छन्। तर जहिले पनि सत्यको जित हुन्छ भन्नुको कारण चाहिँ 1% भन्यो भने सत्यको बहुमत हुन्छ क्या। त्यो 1%ले नै संसार जोगिएको। सबै त्यस्ता नेगेटिभ मान्छेहरू हुने भने एउटाले अर्कोलाई न्युक्लियर, अर्कोले अर्कोलाई हान्ना हान गरेर ध्वस्तै हुन्छ नि होइन। तर 1% मान्छे राम्रो छन् संसारमा होइन, त्यो 1%ले नै जोगाएको हो। ल ल धन्यवाद।
हस् हस्, thank you thank you thank you. दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो रामप्रसाद राई, स्वतन्त्र नागरिक समाजका अगुवा र खम्बुवा भन्न चाहन्छु म चाहिँ, किनभने उहाँ अहिले भानुचोक क्लिन बनाउने, भानुचोकलाई चाहिँ सरसफाइ गर्ने काम चाहिँ उहाँको संयोजकमा बिहिबारको प्रत्येक बिहिबारको चाहिँ बेलुकी 7 बजे हुने भइरहेको छ।